स्वागत छ। आज हामी कपाल झर्ने एउटा अलि सामान्य तर चिन्ता लाग्ने अवस्था टेलोजन एफ्लुभियम बारे अलि गहिरिएर कुरा गरौँ न।
हो, यसको कारण, लक्षण अनि समाधान के हुन सक्छ भनेर हामीले पाएको जानकारी हेरौँ।
हाम्रो उद्देश्य चाहिँ यो अवस्थालाई सकेसम्म सरल तरिकाले बुझाउने हो।
एकदमै, किनभने यो धेरैले भोग्ने तर होइन त्यति नबुझिएको समस्या जस्तो लाग्छ मलाई।
हो नि। अब दिनमा 50-100 वटा रौँ झर्नु त सामान्य नै भयो, होइन?
त्यो त सामान्य हो, तर टेलोजेन एफ्लुभियम त्योभन्दा अलि फरक छ।
कस्तो फरक?
यो भनेको चाहिँ एकदम धेरै कपाल झर्ने अवस्था हो।
ए हो र?
प्राय कुनै ठूलो शारीरिक वा भावनात्मक तनाव भएको होइन, त्यसको केही महिनापछि सुरु हुन्छ।
जस्तै कस्तो तनाव?
जस्तै बच्चा जन्मेपछि या एकदम छिटो तौल घट्यो भने, कि त कडा ज्वरो आयो भने। अनि कहिलेकाहीँ अब सम्बन्ध विच्छेद जस्तो भावनात्मक कुरा वा जागिरको साह्रै प्रेसरले पनि हुन सक्छ।
ए, तनावले कपाललाई आराममा पठाउँछ भन्नुभयो, यो त अलि अनौठो लाग्यो। कसरी हुन्छ त्यो?
हो, रोचक छ। तनावले के गर्छ भने नि, कपालको जुन सामान्य चक्र हुन्छ नि, त्यसलाई बिगारिदिन्छ। अनि सामान्यभन्दा धेरै कपाललाई एकैचोटि त्यो आराम गर्ने, मतलब टेलोजेन फेजमा पुर्याइदिन्छ।
ए।
अनि त्यो तनावपूर्ण घटना भएको लगभग 2 महिना जति पछि टाउको, सोच्नुहोस् न, 70% सम्म कपाल एकैपटक झर्ने अवस्थामा पुग्न सक्छ।
70%, त्यो त धेरै नै हो नि।
हो नि, शरीरले तनावलाई कस्तो प्रतिक्रिया दिन्छ भन्ने कुराको बाहिरी सङ्केत हो यो।
यो कतिको सामान्य समस्या हो त? मतलब कति देखिन्छ यस्तो?
यो वंशानुगत तालु खुइलेपन, त्यो एन्ड्रोजेनिक एलोपेसिया भन्छ नि।
प्याटर्न बल्डनेस।
हो, त्यसपछि दोस्रो सबैभन्दा धेरै देखिने कपाल झर्ने कारण यही हो।
यो दोस्रो नै?
यसको पनि दुई किसिम हुन्छ। एउटा एक्युट भन्छ, त्यो छोटो समयको लागि हुन्छ। प्राय त्यो तनावको कारण हटेपछि आफै निको हुन्छ।
अनि अर्को?
अर्को चाहिँ क्रोनिक, जुन अनि लामो समयसम्म रहन्छ, सायद निरन्तर तनाव भइराख्यो भने वा कुनै भिटामिनको कमी लामो समयसम्म उपचार भएन भने त्यस्तोमा।
ए, क्रोनिकमा चाहिँ मूल कारण नै हटाउनु पर्यो।
हो, पहिले त्यो कारण पत्ता लगाएर हटाउनु पर्यो अनि बल्ल कपाल पलाउन थाल्छ।
लक्षणहरू चाहिँ कस्तो देखिन्छ त? कसैले कसरी थाहा पाउने होला मलाई यही भइरहेको हो कि भनेर?
मुख्य लक्षण भनेको चाहिँ टाउको भरिकै कपाल पातलो हुनु हो, तर अलि बढी चाहिँ टाउको माथिल्लो भागमा देखिन्छ।
माथिपट्टि।
अनि सिउँदो काट्दाखेरि पहिले भन्दा अलि फराकिलो देखिन थाल्छ। त्यो एकदमै प्रमुख सङ्केत हो।
तर यसले पुरै तालु खुइलिने वा त्यो हेयरलाइन पछाडि सर्ने जस्तो चाहिँ गर्दैन?
सामान्यतया गर्दैन। कपाल पातलो हुने हो, तर पुरै ट्यापै जाँदैन।
ए।
तर अलि गम्भीर अवस्था छ भने चाहिँ पातलो भएको स्पष्टै देखिन्छ। अनि कहिलेकाहीँ एकदमै कम केसमा आँखी भौँ वा परेलाको रौँ पनि अलिअलि झर्न सक्छ।
यदि कसैलाई यस्तो भइरहेको शङ्का लाग्यो भने के गर्ने त? पहिलो कदम के हुनुपर्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा त डाक्टरलाई भेट्नुपर्छ।
डाक्टरलाई नै?
हो, किनभने उहाँहरूले यो साँच्चै टेलोजेन एफ्लुभियम नै हो कि अरू केही कारण, जस्तै आइरनको कमी, थाइरोइडको समस्या वा त्यो वंशानुगत खालको हो कि भनेर पत्ता लगाउन जाँच गर्नुहुन्छ नि त।
त्यो त हो। डाक्टर कहाँ जानु त ठिकै भयो, तर मानौ यो टेलोजेन इफ्लुभियम नै रहेछ भने के आशा गर्ने त? यो सधैँलै रहन्छ कि?
होइन, यहाँनेरि खुसीको कुरा छ। त्यो एक्युटवाला टेलोजेन इफ्लुभियम छ नि, त्यो प्राय अस्थायी हुन्छ, आफै निको हुन्छ के।
ए, आफै?
हो, जब त्यो तनावको कारण सकिन्छ नि, त्यसको करिब 6 महिनामा कपाल झर्ने कम हुँदै जान्छ अनि लगभग एक वर्षभित्रमा कपाल फेरि पहिलेकै जस्तो बाक्लो हुन सक्छ।
ए, निको हुँदो रहेछ। रिकभरी भइरहेको छ भनेर थाहा पाउने केही सङ्केतहरू हुन्छन् कि?
हुन्छन् नि। पहिलो त नुहाउँदा वा कपाल कोर्दा झर्ने कपालको सङ्ख्या ह्वात्तै घट्छ। त्यो सामान्य दैनिक मात्रा 50-100मा झर्छ। अनि दोस्रो, टाउकोमा हेऱ्यो भने धेरै सानो सानो नयाँ कपालहरू देखिन थाल्छ।
ए, त्यो बेबी हेयर जस्तो।
हो, बेबी हेयर वा फ्लाइअवेज भन्छ नि, त्यो देखिनु भनेको कपाल फेरि उम्रिन थालेको एकदमै राम्रो सङ्केत हो।
ठिक छ। अब कपाल फेरि बाक्लो नहुन्जेलको लागि त्यो पातलोपन लुकाउन वा रिकभरीलाई अलि सघाउन के उपायहरू छन् कि? स्रोतहरूले के भन्छन्?
छन्। तत्कालको लागि कपाल पातलो भएको ठाउँ छोप्नलाई हेयर बिल्डिङ फाइबर भन्ने पाइन्छ, जस्तै टपिक भन्ने।
ए, त्यो धुलो जस्तो।
हो, केराटिन प्रोटिनको धुलो जस्तो हुन्छ। त्यो कपालमा छर्केपछि अलि बाक्लो देखिन्छ। तर त्यो त तत्कालको लागि मात्र भयो, होइन?
हो, दीर्घकालीन त होइन होला।
होइन, दीर्घकालीन समाधानको लागि त जीवनशैलीमै ध्यान दिनुपर्छ।
जस्तै के कुरामा ध्यान दिने?
मुख्य कुरा त तनाव व्यवस्थापन नै भयो। अब कसरी गर्ने भन्ने व्यक्तिअनुसार फरक होला। कसैलाई जर्नलिङ, कसैलाई ध्यान, कसैलाई व्यायाम। अनि पर्याप्त निद्रा पनि एकदमै जरुरी छ।
अनि खानेकुरा नि, त्यसको केही भूमिका हुन्छ?
एकदमै हुन्छ। स्वस्थ सन्तुलित आहार त चाहिन्छ नै। कपालको राम्रो विकासको लागि biotin, zinc, iron, vitamin C जस्ता पोषक तत्त्वहरू महत्त्वपूर्ण हुन्छन्।
केबाट पाइन्छ त यो?
दुब्ला प्रोटिन, लिन प्रोटिन भयो, फलफूल, हरियो सागपात यिनीहरूबाट पाइन्छ।
स्पष्ट भयो। त्यसो भए आजको हाम्रो कुराकानीको सार के हो भने टेलोजेन एफ्लुभियम भनेको तनावसँग जोडिएको कपाल झर्ने समस्या रहेछ।
हो, सामान्य हो, तर धेरैजसो अवस्थामा यो अस्थायी नै हुन्छ।
र आफै निको पनि हुन सक्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा यो स्थायी क्षति चाहिँ होइन। सही पहिचान भयो, अलिकति धैर्य गर्यो र तनाव घटायो भने यसबाट पार पाउन सकिन्छ।
अन्तिममा एउटा कुरा सोच्न मन लाग्यो। हाम्रो शरीरले तनावलाई कस्तो अनौठो तरिकाले प्रतिक्रिया दिँदो रहेछ है।
हो नि।
कपाल झर्नु जस्तो बाहिरबाटै देखिने सामान्य लाग्ने कुराले पनि हाम्रो भित्री स्वास्थ्य र जीवनमा भएका घटनाहरूबारे कति गहिरो सङ्केत दिन्छ।
एकदमै।
यसले अरू के कस्ता शारीरिक प्रतिक्रियाहरूबारे सोच्न लगाउँछ होला, होइन?